पहिले धर्म कर्मतिर मन जाने थिएन, अहिले धेरै जान्छ। अनि पहिले पहिले।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकै साथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमा सदा झैँ फरक अनि रोचक ढङ्गको कार्यक्रम लिएर उपस्थित भइसकेको छु, जहाँ कि 16 वर्षको बालकमा 14 वर्षको उमेरदेखि कम्प आइसकेपछि घर परिवार अनि समाजले हेर्ने दृष्टिकोण कस्तो थियो त? सकारात्मक, नकारात्मक अथवा के भयो त त्यो बालपनको समय अवधिमा? हामी सामु अहिले उहाँ स्वयं नै हुनुहुन्छ। स्वागत छ तिमीलाई जय होस् टिभीमा।
जय होस्।
तिम्रो नाम?
मेरो नाम लक्ष्मण खत्री, घर रामेछाप जिल्ला, मन्थली नगरपालिका, वडा नम्बर 3।
अहिले केमा व्यस्त छौ?
अहिले पढाइमा।
पढाइ कस्तो चलिरहेको छ?
अहिले राम्रै चलिरहेको छ, ठिक ठिकै चलिरहेको छ।
जहाँ कि टक्क लाएर ढाका टोपी अनि नेपाली पहिरनमा उपस्थित भएको छौ, तिमीलाई चाहिँ धर्मप्रति चाहिँ कतिको विश्वास छ?
लाग्न त लाग्छ, पहिले पहिले चाहिँ लाग्ने थिएन। अहिले गुरुबाको मन्दिरमा आइकन राम्रोसँग आफ्नो उपचार पनि भइरहेको छ। पहिले पहिले चाहिँ देउता आउँथ्यो, अनि गाउँमा कुलपूजा थियो, त्यतिखेर छोप्नुभयो जल हाल्दाखेरि। अनि त्यसपछि यो यसलाई आएको होइन, त्यत्तिकै कामेको हो भन्नुभयो। अनि गुरुबाकोमा आएपछि गुरुबाले हेर्दै जानुभयो, अनि त्यहाँबाट मन्साउँदै जानुभयो। अहिले धेरै राम्रो भएको छ।
पहिलोचोटि चाहिँ काम्ने चाहिँ कति वर्षको उमेरमा आएको थियो?
14 वर्षको।
14 वर्षको हुँदा आएको थियो।
हजुर।
अनि त्यतिखेरको त्यो अनुभव चाहिँ कस्तो भयो त? कम्प आउँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
पहिले फर्स्ट फर्स्टमा चाहिँ यो मुटु दुख्ने, ढाड दुख्ने हुँदो रहेछ। अहिले चाहिँ सामान्य फुलको थुङ्गा जस्तै गरी आउनुहुन्छ।
के तिमीलाई त्यो पहिलोचोटि जो कम्प आउँदाखेरि चाहिँ के आयो, कस्तो आयो, अथवा केही आत्तेस लागे जस्तो, अचम्म लागे जस्तो लाग्यो कि लागेन त?
देउता थन्काएपछि चाहिँ लाग्यो अब यो के हो कसो हो भन्ने त्यतिखेर त थाहा थिएन। अनि त्यतिखेर लागेको थियो, अहिले त त्यस्तो लाग्दैन।
अहिले चाहिँ लाग्दैन।
हजुर।
जहाँ कि तिमीलाई त्यो देउता आयो नि, देउता आइसकेपछि चाहिँ तिमीलाई त्यो देउताले छोड्यो होइन?
हजुर। हजुर।
छोडेपछि चाहिँ देउता आउँछन् भन्ने कुरामा तिमीलाई त्यतिखेर विश्वास थियो कि थिएन? जस्तै कि मान्छेको शरीरमा नि देउता आउँछन् र भने जस्तो चाहिँ भयो कि भएन?
हजुर। गुरुबाकोमा आइकन चाहिँ आउँछ भन्ने पक्का छ।
होइन, पहिला चाहिँ नआउँदा।
पहिले त थिएन, गाउँघरमा हुँदाखेरि गाउँका सबैजनाहरूले आएको होइन भन्थे, अनि म पनि हो कि होइन हो कि होइन भइरहेको थियो। अहिले चाहिँ हो नै भन्छ।
गुरुसँग भेट चाहिँ कसरी भयो त?
गुरुबाट युट्युबबाट थाहा भएको।
अनि गुरुसँग भेट्नुभन्दा अगाडि साथीहरूले भन्ने जिस्काउने यस्तो केही थियो त?
हजुर, यो त्यत्तिकै कामेको हो भन्दै हुनुहुन्थ्यो, अनि अहिले चाहिँ आएकै हो भन्नुहुन्छ।
भन्नुहुन्छ देवता आउने मान्छेहरूले, तिमी त अहिले सानो नै छौ, तर पनि देवता आउँदाखेरि चाहिँ कसैलाई बिमारीहरू भएको छ भने, केही रोग लागेको छ भने देवताले ट्याक ट्याकी भनिदिनुहुन्छ भन्नुहुन्छ, यो कुरा चाहिँ कतिको सत्य हो?
हजुर। हो, अब कुनै मान्छेले सोध्नु भएको छ भने भित्रै मनबाट फ्याटै भनिदिनुहुन्छ।
फ्याट्टै भनिदिनुहुन्छ।
हजुर।
हो, त्यो कुरा मिल्छ अनि?
हजुर, सोध्ने बित्तिकै भनिदिनुहुन्छ, अनि हामीले भन्ने।
अनि त्यसरी भन्ने हो।
हजुर, अब मन्त्र लिएपछि आफै बिस्तारै सिक्दै जाने हो गुरुबाबाट।
तिमीलाई चाहिँ जस्तै कि म ठुलो भइसकेपछि अरूको उपचार गर्छु, गुरु जस्तै बन्छु, गुरु जस्तै ठुलो मान्छे बन्छु भन्ने सोच छ कि छैन?
हजुर। छ, अब गरिब दुखीलाई सेवा गर्ने अनि मन्त्र लिएर अरूको उपचार गर्ने।
चाहिँ गर्न सक्छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ अलिअलि।
लाग्छ। तिमीलाई कुन देउता आउनुहुन्छ?
मलाई बनझाँक्री तहहरू अब सात भाइ बनझाँक्री भन्नुहुन्छ के अरे।
तिमीलाई यहाँ जय होस् टिभीमा बज्ने भजनहरूमध्ये सबैभन्दा मनपर्ने भजन कुन हो?
मलाई त बनझाँक्री बस्छन् बनाइमा भन्ने हो।
बनझाक्री बस्छन् मनैमा नै मनपर्छ। किन मनपर्छ त्यो चाहिँ?
हजुर, आफ्नै भगवान भएर होला, भित्रैबाट त्यो भजन बज्ने बित्तिकै नाच्न पनि मन लाग्छ।
जस्तै कि तिमी यति सानो उमेरको छौ, भर्खर 16 वर्ष पुग्दैछौ र धर्म गर्छु भन्छौ है,
हजुर।
मन परेको मान्छेलाई कमाउने बन्झाक्री बस्छन् बनैमा।
विभिन्न गरिब दिनदुखीहरूको उपचार गर्छु, गुरु जस्तै बन्छु भन्छौ। यहाँबाट सिकेका ज्ञान गुणका कुराहरू चाहिँ अहिलेसम्म 3 वर्षको समय अवधिमा के के छन् त?
यहाँबाट धेरै सिकिसक्यो। पहिले धर्म कर्मतिर मन जाने थिएन, अहिले धेरै जान्छ। अनि पहिले पहिले अब केही थाहा थिएन, देउता आउने हो कि होइन भन्ने थियो। अहिले कन्फ्युज छैनौँ हामी। अब दिन दुखी गरिबलाई सहयोग गर्नुपर्ने रहेछ, अखण्ड दियो बाल्नुपर्ने रहेछ, कुलको मन्दिरहरू बनाउनु पर्ने रहेछ, गाउँमातालाई सेवा गर्नु पर्दो रहेछ भन्ने चाहिँ थाहा भयो अहिले।
तिम्रो उमेर भनेको त अहिले भनेको खाने, हाँस्ने, रम्ने, रमाउने उमेर हो। अनि यो उमेरमा चाहिँ तिमीलाई म देवता आएर अरूको उपचार गर्छु अथवा भोलि पर्सि चाहिँ म यस्तो बन्छु भनेर सोच चाहिँ कहाँबाट आयो त?
अब त्यो पहिले पहिले आउने थिएन, देउता आएपछि चाहिँ अनि गुरुबाले यहाँ प्रवचन दिँदा ओर्दा अनि त्यस्तो भएको।
गुरुको प्रवचन कतिको मनपर्छ?
धेरै मनपर्छ।
गुरुले चाहिँ तिमीलाई यति धेरै ज्ञान दिनुभएको छ, ज्ञान गुणका कुराहरू सिकाउनु भएछ, गुरुलाई के भन्न चाहन्छौ?
हजुर। गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पितृ भने त हाम्रा भगवान हुन्। कुल पितृलाई सदा सर्वदा मान्नुपर्छ अनि कुल र पितृलाई कहिले भुल्नु हुँदैन। दुःख पाएर बस्नुभएको छ भने जय होस् टिभी हेरेर जय होस् टिभीमा एक फेर आइदिनु होला भन्न अनुरोध गर्न चाहन्छु।
अन्तिममा जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई र के भन्न चाहन्छौ?
म अब यही आउँदो वैशाख 1 गतेदेखि 5 गतेसम्म कुलधामी र वायुधामीको पूजा हुँदैछ, सबैजना आइदिनु होला भन्न अनुरोध गर्न चाहन्छु। दुखी पीडित भएर बस्नुभएको छ भने एक फेर जय होस् टिभी हेरेर आइदिनु होला भन्न चाहन्छु।
सारा रोगको समस्या समाधान हुन्छ भन्ने विश्वास छ?
छ, 100मा 100 छ यो त।
कतिको खुसी छौ?
धेरै खुसी छ।
हस्त धन्यवाद। श्रद्धालु भक्तजन, जहाँ कि सानै उमेरदेखि नै 14 वर्षको उमेरमा मलाई आएको कम्पले आज मैले यतिसम्म ज्ञान गुणका कुराहरू सिकेको छु, यतिसम्मको ज्ञानहरू मैले गुरुदेवबाट लिएको छु र अब पनि भोलिका दिनमा केही गर्ने नै छु जस्ता कुराकानीहरू त यति सानो बाबुले हामीलाई प्रष्ट रूपमा पारि नै सकेको छ। थप रोचक अनि महत्त्वपूर्ण अनि बिमारीसँगका, भक्तजनसँगका, कुलधामी वायुधामीसँगका संवादका कुराकानीहरू तपाईँमाझ आगामी दिनहरूमा पनि जोड्दै उपस्थित हुने नै छौँ भन्दै आजको यस कार्यक्रमबाट हामी सम्पूर्ण टिम एकैसाथ बिदा हुने अनुमति माग्छौँ। हस्त धन्यवाद। जय होस्।
अरे मन परे जय होस् टिभीलाई अलमाथि सब्सक्राइब गर्नु।